जरुर साथी, म पागल, यस्तै छ मेरो हाल।
म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जलकिनारका जलचिप्ला ती कोमलाकार पाषाण चाँदनीमा शब्दकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर कथन मुख बल्ने फुल झै एक किसिमका चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाला आउँछ तिनको भाषा साथी छाल छाल।
जरुर साथी, म पागल, यस्तै छ मेरो हाल।
तिमी चतुर छौ वाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्ग्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैका उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ, तिम्रो बाक्लो, मेरो पातलो। तिमी डिङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई। मेरो छ वेग काँडाको साथी, तिम्रो सुनको र हिराको।
तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी, मेरो एक नसा ढिलो छ।
म माघको ठन्डीमा ताराको सेतो रात हमिक्रात तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्कदा सक्दिन तोह लाएको देखेर भूत लागेको भने। एक सुन्दरीका केशमा समयका तुषाराको पहिला छिर्का परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छदाएको भने।
मैले वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने। एक सुनसान औँसीले मलाई निसास भएर म प्रलय वेदनाले उफ्रे।
मूर्खहरूले मलाई त्यस बेला ढुङ्गुरा हालेर राखे। म तुफासँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिम्टिदिए र भने, "ए पागल, तेरो मासु अझ मरेको छैन।" यस्ता कुरा भए साल साल।
पागल छु साथी, यस्तै छ मेरो हाल।
मैले नवाबको मदिरालाई खुन भनेको छु, छिमेकी रन्डीलाई लास भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मैले गाली दिएको छु, महात्मा भनाउँदाको निन्दा गरेको छु, नगण्य व्यक्तिलाई। तर